Hello everyone, welcome back to another new video. हामीसँग 2018 को फलमा सोधिएको मोमेन्ट डिस्ट्रिब्युसनको क्वेसन रहेको छ र यो क्वेसनलाई हामीले एनालाइज गर्न गइरहेका छौँ। र यो क्वेसन भनेको यसमा तपाईँलाई मैले यस्तो क्वेसन सिलेक्ट गरेको छु कि यसमा तपाईँले यसमा चाहिने कुराहरू पनि सबै यसमा समावेश भएको छ र योसँग रिलेटेड होइन जस्तो क्वेसन आए पनि हामीले यसलाई बुझ्यो भने सिम्पल वेमा रहेको छ र सानो क्वेसन रहेको छ। यसलाई तपाईँले बुझ्न जान्नुभयो भने यसलाई अप्लाई गरेर हामीले मोमेन्ट डिस्ट्रिब्युसनको जस्तो क्वेसन आए पनि इक्जाम ओरिएन्टेड हामीले जस्तो पनि गर्न सक्छौँ है। त्यही भएर ध्यान दिएर अलिकति सुन्नु होला, यो आजको इम्पोर्टेन्ट हुनेको छ। र पहिला अब यसमा चाहिने कुराहरूको बारेमा हामी डिस्कस गरौँ। मोमेन्ट डिस्ट्रिब्युसन बनाउनुको लागि नर्मल्ली हामीले के गर्छौँ भन्दाखेरि तिनवटा स्टेप्सहरू फलो गर्छौँ है। जसमा हाम्रो पहिलो स्टेप के हुनेछ त, हामीले फिक्स इन्ड मोमेन्ट क्यालकुलेसन गर्छौँ है। फिक्स इन्ड मोमेन्ट हामीले के गर्छौँ त, एफइएम क्यालकुलेट गर्छौँ। दोस्रो के हुन्छ त, हामीले डिस्ट्रिब्युसन फ्याक्टरको टेबल बनाउँछौँ है। डिस्ट्रिब्युसन टेबल जसलाई भन्छौँ हामीले, डिस्ट्रिब्युसन फ्याक्टर कसरी निकाल्ने त्यो हामीले टेबल बनाउँछौँ। थर्ड स्टेपमा हामी के गर्छौँ त, मोमेन्ट टेबल बनाउँछौँ। सो मोमेन्ट डिस्ट्रिब्युसनको टेबल हामीले बनाउँछौँ। यसरी अबको आउनेमा हामीले यो मोमेन्ट डिस्ट्रिब्युसनको जुन क्वेसन दिए पनि हामीले फलो गर्ने के हो त, यो तिनवटा स्टेप हो। अब फिक्स इन्ड मोमेन्ट क्यालकुलेसन त हामीले पढिसकेका छौँ, हामीले स्लोप डिफ्लेक्सनमा पढेका छौँ। त्यसैलाई अप्लाई गरेर हामीले के गर्छौँ त, यहाँबाट हामीसँग फर्मुला जस्तो अप्लाई गरेर हामीले मोमेन्ट निकाल्छौँ। त्यसपछि डिस्ट्रिब्युसन टेबल बनाउँछौँ अनि त्यसलाई मोमेन्ट डिस्ट्रिब्युसन टेबल बनाउँछौँ। यो दुईवटा आजको हाम्रो इम्पोर्टेन्ट कुरा हुनेछ। सो स्टेप 2 र स्टेप 3 तपाईँले बुझ्नु पर्यो है, मेन आजको हाम्रो टार्गेट। र त्यसको लागि पहिलो कुरा हामीले गरिहालौँ। पहिलो हामीले के छ त, analyze the given moment distribution भनेको छ। मोमेन्ट डिस्ट्रिब्युसनको पहिलो स्टेपतिर अब हामी लागिहालौँ। के छ भन्दाखेरि मोमेन्ट डिस्ट्रिब्युसनमा हामीले त यो तिनवटा फलो गर्नु पऱ्यो है। त्यसको लागि मोमेन्ट डिस्ट्रिब्युसन त अब स्लोप डिफ्लेक्सनमा हामीले फिक्स इन्ड मोमेन्ट निकाल्न जानेका छौँ। सो त्यसलाई अप्लाई गरेर जस्ट हामी के गरौँ त, अब निकालौँ। सो अब हेरौँ त, यो यसमा तपाईँले हेर्नुभयो भने है, हामीसँग के छ त, हामीसँग यहाँ तपाईँले हेर्नुभयो भने यो के छ त, हाम्रो हिन्ज सपोर्ट रहेको छ र यो डी र ई के छ त, हाम्रो फिक्स सपोर्ट रहेको छ है। सो गिभन क्वेसनमा अनि एउटा युडिएल लागेको छ कतिको, 20 किलोमिटर पर न्युटन हाम्रो यो 6 मिटरमा युडिएल लागेको छ। त्यसपछि अर्को एक्सटर्नल लोड भनेको 15 किलोमिटरको लोड अप्लाई भएको छ है। अनि इआईको भ्यालु यो इआई दिएको छ, यहाँ कति छ 2 इआई दिएको छ, यहाँ इआई दिएको छ। यति कुरा हामीलाई क्वेसनले दिएको छ। र तपाईँलाई थाहा हुनुपर्ने हो, मोमेन्ट डिस्ट्रिब्युसनको 15 मार्क्सको एउटा स्योर क्वेसन हो, जहिले 15 मार्क्स आउँछ है। त्यही भएर पास गर्नलाई होइन एउटा स्लोप डिफ्लेक्सन र एउटा मोमेन्ट डिस्ट्रिब्युसन गरे पनि म्याक्सिममले पास गर्न सक्छ, गाह्रो छैन यो सब्जेक्ट हो। त्यही भएर अलिकति यो मोमेन्ट डिस्ट्रिब्युसनको क्वेसन तपाईँले गर्न जान्नुभयो भने जस्तो क्वेसन आयो नि है, मोमेन्ट डिस्ट्रिब्युसनको हामीले गर्न सक्छौँ। सो पहिलो स्टेपमा के भनेको छ भन्दाखेरि हामीले अब के गर्नु पऱ्यो त, यो बिसी भन्ने पोर्सनको लागि मोमेन्ट निकाल्नु पऱ्यो है, सिबीको निकाल्नु पऱ्यो। यो सबै पोर्सनको हामी के गर्छौँ त, मोमेन्ट निकाल्छौँ सुरुमा। सो मोमेन्ट निकाल्नको लागि स्लोपमा हामीले पढिसकेका छौँ होइन, धेरै कुरा भनिराख्नु पर्ने जस्तो लाग्छ, त्यही पनि ल गरौँ है। मोमेन्ट डिस्ट्रिब्युसनको लागि पहिलो काम हामीले के निकाल्यौँ त, मोमेन्ट फिक्स इन्ड मोमेन्ट के को लागि निकालौँ, बिसीको लागि निकालौँ। सो बिसीको लागि फर्मुला के हुन्छ त, बीदेखि सी हो। यहाँ हामीसँग एउटा पोइन्टको लागि लागेको छ। सो पोइन्टको फर्मुला के हो त, डब्लुएल अपन 8 है, त्यो हाम्रो रहेको छ। अब सिम्पल तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि यो फर्मुला जनरल युज गर्नु है। म त जहिले यो फर्मुला भन्दा पनि म जहिले स्ट्यान्डर्ड फर्मुला युज गर्न भन्छु, PAB square by L square. यो फर्मुला चाहिँ नर्मल हो। यो जुनै क्वेसन आए पनि तपाईँले अप्लाई गर्न पाउनुभयो। जस्तै अहिले 1 र 1 दिएको छ, त्यही भएर हामीले अघिको फर्मुला पनि लगाउन पाइयो, तर मैले जहिले यो फर्मुला अप्लाई गरेर भन्छु है। सो पीको भ्यालु 15 राख्नुहोस्, ए भनेको यतादेखि यहाँ लेफ्टबाट यो 1, बी भनेको 1, अनि 1 स्क्वायर गर्नु, अनि एल स्क्वायर भनेको 1 प्लस 1 2 स्क्वायर। यति भ्यालु पुट गरेपछि हाम्रो कति आयो त, -3.75 नै आउँछ। तपाईँ चेक गरेर हाल्नु है। वा माइनस डब्लुएल बाई 8 गरे नि भयो, जुन गरे नि भयो, किनभने यो कुन केसको लागि यो फर्मुला आउँदा सिधै यो इक्वल डिस्टेन्स भएपछि यो लगाउन पाइयो, तर जहिले म यही फलो गरौँ भन्छु। सो बिसी आयो, बिसी लिँदाखेरि हामी लेफ्टबाट लिइरहेका छौँ, त्यहीबाट माइनस आयो। अनि अब हामीले सिबी निकालौँ। सिबी निकाल्यो भने के भयो त, अब पोइन्ट लोड सेम छ, डिस्टान्स पनि सेम छ, केही फरकै हुने भएन।
सो यसको लागि के फर्मुला भयो त? अब सेम डिस्टान्स छ भने माइनस थियो, यसमा प्लस हुने भयो, यति फरक भयो। अब सिडीको लागि जाउँ। सीदेखि डीमा हेर्नुभयो भने 20 किलोमिटरको युटिएल लागेको छ। अब युटिएल लागेको छ भने फर्मुला के हो त? WL square by 12 हो। WL square by 12। डब्लुको भ्यालु कति राख्ने त हामीले? 20। एल भनेको कतिमा छ त? 6 मिटरमा लागेको छ। यो डिस्टान्स हाम्रो कति रहेको छ भन्दाखेरि 4 मिटर रहेको छ है। सरी, मैले मिस्टेकली यहाँ डिस्टान्स हाम्रो कति लिनु पऱ्यो त? हामीले 4 मिटर डिस्टान्स लिनु पऱ्यो। हेरौँ अब डिस्टान्स कति रहेको छ त? लेन्थ भनेको 4 मिटर रहेको छ। यसलाई यो चाहिँ यसलाई मिस्टेक गर्छ। लेन्थ कति हो त? 4 भयो। त्यही भएर WL square by 12 गर्दाखेरि हाम्रो कति आयो त? यो -26.67 किलोमिटर मिटर आयो। त्यसै गरी यो सिडीको लागि भयो। डिसीको लागि हामीले हेऱ्यो भने है, डिसीको लागि हेऱ्यो भने अब के गर्नु पऱ्यो त? माइनसलाई प्लस गर्नु, सेम हुन्छ भ्यालु, चेन्ज हुँदैन। अब त्यसपछि हामीले सिई र इसीको लागि निकाल्नु पऱ्यो अनि सबै जोइन्टमा निकाल्ने हो क्या, त्यसको लेफ्ट राइट लेफ्ट राइट गरेर निकाल्ने हो। अब सीको लागि फिक्स इन्ड रहेको छ, कुनै पनि लोड लागेको छैन भने सिडी के भयो त? 0 भयो। त्यसै गरी इसीको लागि हेर्ने हो भने पनि के भयो त? 0 भयो। कुनै लोड छैन भने त्यहाँ 0 हामीले नर्मली बुझ्छौँ होइन। स्लोप डेफ्लेक्सनमा पनि धेरैवटामा हामीले यो गरेका छौँ। अब पहिलो स्टेप के सक्यो हाम्रो। अब हामी जाउँ मेन यो क्वेसनको मेन पार्टतिर। मेन पार्ट भनेको के हो त? हाम्रो डिस्ट्रिब्युसन टेबल हो क्या। हो, यो क्वेसन भनेको तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि यही हो क्या, मोमेन्ट डिस्ट्रिब्युसन भन्नु, डिस्ट्रिब्युसन टेबल बनाउन जान्नु भन्यो भने कुरा सकिहाल्यो क्या। त्यही भएर ध्यान दिएर सुन्नु होला। र मैले के चाहिँ सजेस्ट गर्न चाहेँ भने लेख्दै जानु होला, मात्रै त्यो भएर सुनेर मात्रै भएन, त्यसलाई लेख्दै जानुभयो भने तपाईँको प्र्याक्टिस पनि हुन्छ होइन। ल, अब टेबल बनाउँदाखेरि हामीले के के गर्नु पऱ्यो त? पहिला जोइन्ट हेर्नु पऱ्यो। हामीसँग कतिवटा जोइन्ट छ हेरौँ त। एउटा बी छ, एउटा सी भयो, अर्को डी भयो है, त्यसै गरी हामीसँग अर्को ई भयो। यतिवटा के छ त हामीसँग अहिले चारवटा जोइन्ट रहेको छ है। सो सुरुमा के गर्नु पऱ्यो त? हामीले यसको जोइन्टसँग जोइन्ट लेख्नु पऱ्यो। जोइन्ट के रहेको छ हाम्रो? सी छ, मैले सी जोइन्ट लेखेँ। अब सीसँग कनेक्टेड मेम्बरहरू हामीसँग कतिवटा छ? तिनवटा कनेक्टर छ, यता छ दुईवटा र तिनवटा। के के छ त मेम्बरहरू? हामीले सीसँग कनेक्ट भएको सिबी भयो, त्यसपछि हाम्रो सी पछि सिई भयो है, सिई भयो, त्यसपछि सिडी भयो। यो मेम्बर पहिला लेख्नु पऱ्यो। अब बुझ्ने कुरा के हो भने के को भ्यालु कति राख्ने त भन्ने कुरा बुझ्ने हो क्या सुरुमा है। अब यसको लागि के गर्नु पऱ्यो भन्दाखेरि सिम्पल कन्सेप्ट तपाईँले बुझ्नुपर्छ, यसमा धेरै गाह्रो केही छैन, एकदम सजिलो हो होइन। धेरै कन्फ्युजन हुनुभन्दा पनि मैले भनेको तपाईँले फलो गर्नुभयो भने जुन क्वेसनमा पनि मिल्छ है। त्यही भएर के गर्नु पऱ्यो भन्दाखेरि के निकाल्नको लागि दुईवटा हामीसँग मात्रै फर्मुला बुझ्ने, के बुझ्ने त? दुईवटा फर्मुला मात्रै बुझ्ने। त्यो फर्मुला के बुझ्ने भन्दाखेरि 4 EI by L र 3 EI by L हामीले के को भ्यालु जहिले युज गर्छौँ। के युज गर्छौँ त? 4 EI by L र अर्को 3 EI by L हामीले जहिले युज गर्छौँ कि। यो दुईवटा तपाईँले फर्मुला सम्झिराख्नु, अरू केही सम्झिनै पर्दैन। 4 EI by L कति बेला हो भन्दाखेरि तपाईँको हिन्ज छ भने है, हिन्ज र रोलर भयो भने हामीले के गर्छौँ, जस्तै कि अहिले हामीले हेर्ने हो भने है बीदेखि सी, यसलाई हेरौँ, बीदेखि सी अहिले हाम्रो कति रहेको छ त? बीदेखि सी भनौँ वा सीदेखि बी भनौँ होइन, यो दुइटैको के हुने भयो त? जहिले हामीले के गर्छौँ त? डिस्टान्स कति रहेको छ यसको लागि 2 रहेको छ। सो के बुझ्नु पऱ्यो त? यो 4 EI by L जहिले हामीले के गर्छौँ त? फिक्स इन्डको लागि हामीले अप्लाई गर्छौँ। जस्तै कि अहिलेको केसमा हाम्रो फिक्स इन्ड को छ त? सिई छ र सिडी छ, यो दुइटा के भयो त? फिक्स इन्ड भयो। भनेपछि सिडीको लागि है, सिडीको लागि निकाल्नु पऱ्यो भने के युज गर्नु पऱ्यो फर्मुला त? 4 EI by L. भनेपछि के भयो त? 4को ठाउँमा 4 राख्ने है। सिडीको लागि हामीले युज गरिरहेको छौँ इआईको भ्यालु 2 EI भयो, 2 EI भयो बाई एल, एल भनेको कति छ त हामीसँग? 4 भनेपछि कति भयो? 8 EI by L. So 8 EI by 4 गरेपछि कति आउनु भयो त? 2 EI भयो। यति बुझ्नु पऱ्यो तपाईँले। अब अर्को कुरा के हेर्नु पऱ्यो त? अर्को फिक्स इन्ड हामी त्यो जाउँ होइन, हामीलाई चाहिने भनेको के के हो त? अब सीको लागि हेरौँ। सी पनि के हो त? यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, सी भनेको पनि के हो त? यो पनि फिक्स इन्ड हो क्या। फिक्स इन्ड हुँदाखेरि मैले के भनेको थिएँ त? 4 EI by L जहिले युज गर्ने, कन्फ्युज हुने नै होइन है। त्यही भएर के भयो त?
4 भयो, इआईको लागि इआई नै भयो, एल भनेको तपाईँको कति छ त 3 मिटर दिएको छ। सो हामीले के गर्यौँ त 3 मिटर लाग्यो। यो गर्दा कति आयो 1.33 इआई भयो। अब कुरा के आयो त चेन्जको कुरा आयो। चेन्ज कुनमा आयो त अहिले अब यो लागि त बीदेखि सीको लागि हेर्नुभयो वा सिबीको लागि तपाईँले हेर्नुभयो भने अहिले हामीसँग के छ त यो हिन्ज सपोर्ट रहेको छ होइन, हिन्ज रहेको छ सीदेखि बीमा है। सीदेखि बीलाई हामीले बाहिर हेरिरहेका छौँ। सो सीदेखि बीमा हिन्ज हुने भयो भने हिन्जको लागि फर्मुला मैले के भने त 3 EI by L हामीले फर्मुला युज गर्ने हो। के युज गर्ने त 3 EI by L use गर्ने। अब इआईको इआई नै छ अनि एल भनेको कति छ त हामीलाई यो टोटल भनेको 2 मिटर दिएको छ। सो एलको ठाउँमा हामी कति गर्छौँ 2 मिटर राख्छौँ। सो 3 EI by L भनेको 2 मिटर गर्दा कति आयो त 1.5 EI भयो। अब समेसन के निकाल्ने पालो। समेसन के भनेको के हो भन्दाखेरि यो सबलाई जोडिदिनुहोस्। यो सबलाई जोडेपछि कति आउने भयो त तिनटालाई जोड्दाखेरि 4.83 आयो है। यो के आयो समेसन के आयो। अब हामीले के हो डिस्ट्रिब्युसन फ्याक्टर निकाल्नको लागि हामीले केही गर्ने होइन, यो इन्डिभिजुअल भ्यालुलाई टोटलले डिभाइड गर्ने हो। सो 1.5 अपन 4.83 गर्नुभयो भने तपाईँको 0.8381 आउने भयो। त्यसै गरी 1.33लाई हामीले 4.83ले डिभाइड गऱ्यो भने 0.27 आयो। 2लाई हामीले 4.8ले डिभाइड गऱ्यो भने कति आउने भयो त 0.42 भयो। यति बुझ्नु पऱ्यो मोमेन्ट टेबल निकाल्ने बनाउनको लागि। डिस्ट्रिब्युसन टेबलमा डिस्ट्रिब्युसन फ्याक्टर निकाल्नको लागि यति तपाईँले बुझ्नुभयो भने जुन क्वेसन आयो नि हुन्छ। के हुनसक्छ र जुन क्वेसन आए पनि चेन्ज, यसमा चेन्ज हुन सक्ने सम्भावनाहरू के के छ हेरौँ त। एउटा फिक्स हुनसक्छ या त के हुनसक्छ त यो हिन्जको ठाउँमा के आउन सक्छ रोलर आउन सक्छ क्या। त्यति त चेन्ज गर्ने हो भने अरू के चेन्ज आउँछ र होइन। रोलर गऱ्यो भने पनि के भयो त त्यही हामीले 3 EI by L नै अप्लाई गर्ने हो होइन। भनेपछि जुन क्वेसन आए पनि तपाईँले यो बुझ्नु पऱ्यो है। अब हामी जाउँ डिस्ट्रिब्युसन टेबलतिर। अनि यो तपाईँले मैले इन्फर्मेसन दिन चाहेँ, हामीले फास्ट ट्र्याकको कोर्स हामीले सो तपाईँहरूले हाम्रो एउटा फास्ट ट्र्याक कोर्स हामीले ओन्ली 15 डेजको लागि हामीले सुरु गर्न गइरहेका छौँ, जसमा तपाईँ इनरोल हुन सक्नुहुन्छ। यसमा हामीले जस्ट 15 डेजमा हामीले होल कोर्सलाई सकिने गरी र इक्जाम ओरिएन्टेड पास्ट क्वेसन सोधेको क्वेसनहरू सबै कुरा हामीले यसमा प्र्याक्टिस गर्न गरिरहेका छौँ। र यो अबको आउने असोज 19बाट हामीले सुरु हुनेछ र यसमा जस्ट हामी इक्जामको 15 दिन अगाडि हुन्छ है, जसमा हामीले के गर्छौँ त सबै पास्ट क्वेसनहरू ओल्ड is गोल्डमा सोधेको क्वेसनहरू हामीले लगभग है 15वटा सेटहरू हामीले त्यहाँ प्र्याक्टिस गर्दछौँ मजाले। र यसमा हामीले धेरै टाइम वेस्ट तपाईँहरूलाई पनि गर्दैनौँ। हामीले जस्ट के गर्छौँ त इक्जाम पेपरलाई टार्गेट गरेर होइन इक्जाम ओरिएन्टेड हामीले सबै क्वेसनहरू त्यहाँ प्र्याक्टिस गर्छौँ। त्योसँग चाहिने कन्सेप्टहरू पहिला हामीले डिल गर्छौँ र कन्सेप्ट बुझिसकेपछि हामीले के गर्छौँ त जति पनि पास्ट क्वेसनहरू छ त्यो सबलाई हामीले सोल्भ गर्छौँ। र तपाईँहरूको कसैलाई केही क्वेसनहरू छ नबुझेको छ भने तपाईँ हामीसँग जोड्न सक्नुहुन्छ, त्यहाँ हामीले वान बाई वान गाइडेन्स दिन्छौँ है। सो तपाईँ हामीसँग जोड्न सक्नुहुन्छ। त्यसको लागि मैले यहाँ वाट्सएप नम्बर लेखिदिएको छु, त्यहाँ तपाईँले हामीले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। So thank you for information. ल अब हामी क्वेसनतिर गइहालौँ। हाम्रो क्वेसन के रहेको छ भन्दाखेरि डिस्ट्रिब्युसन फ्याक्टर हाम्रो सेकेन्ड स्टेप रहेको थियो। अब हामी मोमेन्ट डिस्ट्रिब्युसन टेबलतिर जाउँ है। यो भनेको डिस्ट्रिब्युसनको one of the important step हो है। पहिलो स्टेप भनेको मोमेन्ट डिस्ट्रिब्युसन तपाईँले यो गर्नुभयो भने 5 मार्क्स पाइहाल्नुभयो होइन। मोमेन्ट डिस्ट्रिब्युसन टेबल बनाउनु त्यति गाह्रो छैन। दुईवटा फर्मुला मैले भनिसकेँ, 4 EI by L 3 EI by L बुझ्ने हो। फिक्स भयो भने 4 EI by L, अरू जुनै भए पनि होइन, रोलर होस् हिन्ज होस् जुनसुकै भए पनि 3 EI by L apply गर्नुहोस्, सकियो कुरा। ल अब हामी के गरौँ त यो टेबल बनाउने बेलामा जहिले के गर्ने हो त हामीले पहिला जोइन्ट लेख्ने, जोइन्ट पछि मेम्बर र डिस्ट्रिब्युसन फ्याक्टर, यो स्टेप्स बुझ्नु पऱ्यो। पहिला जोइन्ट लेख्ने, त्यसपछि मेम्बर लेख्ने, त्यसपछि डिस्ट्रिब्युसन फ्याक्टर अनि फिक्स इन्ड मोमेन्ट, यो चारवटा कुरा हामीले लेख्नु पऱ्यो। सो जोइन्ट हामीसँग के छ त पहिला बी छ, त्यसपछि सी, त्यसपछि डी र ई, जसमा चारवटा जोइन्ट चाहिँ हामीले अघि पनि हेरिसक्यौँ। जसमा तपाईँले हेर्नुभयो भने बीसँग रिलेटेड मेम्बर के छ त हाम्रो बिसी छ है। बिसीको अब हामीले नबिगारिकन लेख्छु, बिसी छ भने सिबी लेख्छु, त्यसपछि सीमा सिबी भएपछि त्योसँग कनेक्टर सिडी छ र सिडी छ। हेरौँ त सीसँग कनेक्टर हामीसँग कतिवटा छ, हामीले सीसँग कनेक्ट भएको मेम्बरहरू कतिवटा छ त, सिबी, सिडी र सी छ है। त्यसै गरी डीसँग कनेक्ट भएको डिसी, ईसँग कनेक्ट भएको इसी, यति हो। सो मैले के गरेँ त, जस्ट पहिला मेम्बरहरू डीसँग कनेक्ट भएको डिसी, ईसँग कनेक्ट भएको इसी मैले लेखिहालेँ। अब डिस्ट्रिब्युसन फ्याक्टरमा हामीले के गर्ने हो भन्दाखेरि बिसी है, यहाँ पनि ध्यान दिनु पर्यो तपाईँले। डिस्ट्रिब्युसन फ्याक्टर लिने बेलामा जहिले के गर्छु त हामीले टेबलबाट युज गर्ने हो। तर है बीदेखि सी हेर्नु त तपाईँको के छ अहिलेको बीदेखि सीलाई हेर्ने हो भने हामीले बीदेखि सीलाई हेरिरहेका छौँ भनेपछि हाम्रो हिन्ज सपोर्टमा बसेर भित्रतिर जोइन्टतिर हेरिरहेका छौँ। सो के बुझ्नु पऱ्यो भन्दाखेरि बाहिरबाट भित्र हेर्दाखेरि 4EI by L हो है, तर बाहिरबाट भित्र हेर्दाखेरि जहिले हामीले के गर्छौँ त दुईवटा भ्यालु युज गर्छु, एउटा 1 युज गर्छु र एउटा 0 युज गर्छु। 1 के को लागि गर्छु त हिन्ज छ भने हामी के गर्छौँ त जहिले 1 युज गर्छौँ, त्यो बुझ्नु पऱ्यो। अनि फिक्स छ भने जस्तै कि डीदेखि सीलाई हामीले हेऱ्यौँ भनेपछि बाहिरबाट भित्र हेरिरहेका छौँ। त्यसै गरी ईदेखि सीलाई हेऱ्यो भने के गरिरहेका छौँ भने बाहिरबाट भित्र हेरिरहेका छौँ। यस्तो केसमा जहिले हामीले कति लिने हो त डिस्ट्रिब्युसन फ्याक्टर, जहिले फिक्स छ भने हामीले 0 लिने हो है। तर रोलर र हिन्ज छ भने हामीले त्यहाँ कति लिन्छौँ त 1 युज गर्छौँ। सो हाम्रो के हुने भयो त बीदेखि सीको लागि हामीले कति भयो त 1, डीदेखि सीको लागि 0 वा ईदेखि सीको लागि पनि कति भयो त 0 भयो है। त्यही कुरा लेखेको छ यहाँ हेरौँ होइन। बीदेखि सीको लागि डिस्ट्रिब्युसन फ्याक्टर कति हुने भयो त हाम्रो 1 भयो, त्यहाँ 1 है। त्यसपछि सिबीको लागि है, सिबीको लागि 0.31 क्यालकुलेट गरेका छौँ, सीको लागि 0.27, त्यसपछि सिडीको लागि 0.42, 0.42 सिडीको लागि। अब डिसीको लागि मैले के भने त फिक्स हो, फिक्समा आउने कुरा भएन डिस्ट्रिब्युसन फ्याक्टर, त्यही भएर 0 भयो। त्यसपछि इसीको लागि 0 भयो, के भयो त्यो दुइटै भ्यालु 0 भयो। अब फिक्स इन्डको लागि, फिक्स इन्ड हामीले अब माथि क्यालकुलेट गरेका छौँ, जस्ट हामीले के गरेर भ्यालु पुट गरिदिउँ सबै। सीको लागि कुनै लोड छैन 0 भयो होइन, सिडीको लागि -26, डिसीको लागि 26.2, इसीमा छैन त्यही भएर 0 लेख्यो होइन। अब ब्यालेन्सको पालो आयो। ब्यालेन्स गर्ने बेलामा तपाईँले ध्यान दिएर बुझ्नु पऱ्यो है। ब्यालेन्स गर्ने बेलामा हामीले के गर्नुपर्छ भन्दाखेरि जहिले अब हामीले मेम्बर हेर्ने हो क्या है, हामीसँग तिनवटा मेम्बर छ, तिनवटा मेम्बरमा हामीले जहिले के गर्ने हो त फिक्स छ कुन कुन छ र हिन्ज कुन छ त्यसलाई हामीले हेर्नु पऱ्यो। भनेपछि हामीले के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि पहिलो कुरा बुझ्नु पऱ्यो त रोलर छ भने यसले मोमेन्ट लिन्छ है, रोलर छ र हिन्ज छ भने यो दुइटाले कहिले यसले मोमेन्ट लिँदैन कि, यसलाई हामीले मोमेन्ट 0 बनाउनु पऱ्यो दुइटा सपोर्ट कतै छ भने। तर फिक्स र अर्को फिक्सहरू वा जुन अरू भए पनि यो रोलर र हिन्ज बाहेक अरू भयो भने त्यसले के गर्छ त मोमेन्ट लिन्छ, तर यो दुइटाले हिन्जले र रोलरले के गर्छ त मोमेन्ट लिँदैन। त्यही भएर हामीले के गर्नु पऱ्यो त जहाँ जहाँ हिन्ज सपोर्ट छ, जहाँ जहाँ रोलर सपोर्ट छ त्यसलाई त्यो मेम्बरलाई के गर्नु पऱ्यो त हामीले 0 बनाउनु पऱ्यो क्या, यति तपाईँले बुझ्नु पऱ्यो। सो अब हेरौँ, अहिले त हामीसँग हिन्ज भएको कुन हो त बीदेखि सी भयो नि त, बिसी मेम्बर भयो नि त। भनेपछि हामीले के गर्नु पऱ्यो बिसी मेम्बरलाई हामीले 0 बनाउनु पऱ्यो है। भनेपछि अब बिसीलाई 0 बनाउने बेलामा है, बिसीलाई 0 बनाउनको लागि हामीले के गर्नुपर्छ त ब्यालेन्स गर्नु पऱ्यो। त्यसकै लागि ब्यालेन्स गरेको है खासमा। अब ब्यालेन्स गर्नको लागि सिम्पली हामीले के गर्छौँ त जुन भ्यालु छ त्यसलाई साइन चेन्ज गर्छौँ, -3.75 छ फिक्स इन मोमेन्ट, त्यसलाई हामीले के गर्छौँ त +3.75 गर्छौँ। अनि त्यसलाई हामीले के गर्छौँ डिस्ट्रिब्युसन फ्याक्टरले हामी मल्टिप्लाई गर्छौँ। डिस्ट्रिब्युसन फ्याक्टर त 1 हो अभियसली होइन। अब 3.75 इन्टु 1 गरेपछि कति आउनु भयो त 3.75 आयो है। अब हामीले के गर्छौँ त त्यहाँ टेबलमा ब्यालेन्समा राखिदिन्छौँ अनि सक्यो। तर ब्यालेन्स हुनुभन्दा अगाडि यसले के गर्छ त हाफ जुन छ नि आफ्नो मोमेन्टको हाफ के गर्छ त यसले आफ्नो जस्तै कि बिसी छ भने सिबी मेम्बरलाई उल्टो मेम्बरलाई के गर्छ त दिएर के हुन्छ त आफू 0 हुन्छ। त्यसपछि के भन्छ त्यसले म अब रिएक्सनमा भाग लिन्न, यो टेबलमा म अब छैन भन्ने कुरा भन्यो। त्यसपछि हेरौँ न सबै भ्यालु 0 भएको हो है। फेरि मैले रिपिट गरेँ, यो ब्यालेन्स जिरो हुनुभन्दा अगाडि यसले हाफ आफ्नो अर्को मेम्बरलाई दिन्छ, जस्तै बिसी मेम्बर छ भने सिबी मेम्बरलाई दिन्छ, अनि त्यसपछि लिँदैन। भनेपछि 3.75 चाहिँ यसको 5 हाफ कति भयो त 1.87 कहाँ जाने भयो त सिबी मेम्बरमा जाने भयो है। अनि अरूमा हामीले एज it is राखिदिन्छौँ, अरूको हामीलाई केही गर्नै पर्दैन, सबैमा जिरो हालिदिए नै भयो वा यसो ड्यास दिए नै भयो, हामीले केही गर्दैनौँ। किनभने हामीले चलाउने कसलाई हो त, जहिले रोलर र फिक्सलाई हामीले मात्रै चलाउने हो, किनभने यसले मोमेन्ट क्यारी गर्दैन। सो that यसको मोमेन्ट कति बनाउनु पर्यो त हामीले जिरो बनाउनै पर्यो है। यति कुरा बुझिसक्नुभयो तपाईँले। अब यति बुझेपछि यो च्याप्टरमा केही छैन क्या, यति बुझ्नु पऱ्यो त। अब के गरौँ त हामीले जस्ट क्यारी ओभर मोमेन्टको लागि मैले भनिहालेँ, ब्यालेन्स गर्नको लागि है मोमेन्टमा भाग लिँदैन, त्यहाँ मोमेन्ट हुँदैन, त्यही भएर त्यसले के गर्छ त रिएक्सनमा टेबलमा त्यो अब भन्छ कि म अब यहाँ बस्दिनँ है, म तिमीहरूसँग रिएक्सन पनि गर्दिनँ भन्छन्। त्यो हुनुभन्दा अगाडि के गर्छ त्यसले हाफ अरूलाई छिमेकीलाई दिएर आफ्नो साइडकोलाई दिएर बिसी छ भने सिबीलाई दिएर के हुन्छ त त्यो न्युट्रल भइदिन्छ। त्यसपछि अब के गरौँ त टोटल निकालौँ। टोटलको लागि केही गर्ने होइन, हामीले माथि भएको भ्यालुलाई जस्ट फिक्सिङ मोमेन्ट टोटल भनेर लेखौँ अनि सबलाई जोडेर यहाँ लेखिदिउँ, सबलाई जोडेर लेखिदिउँ, केही गर्ने होइन, भयो। ल यो गरिसकेपछि अब हामीलाई के पालो आयो त फेरि ब्यालेन्स गर्ने है। अब कतिचोटि ब्यालेन्स गर्ने भन्ने कुरा नि म भन्छु अहिले। अब ब्यालेन्स गर्नको लागि मैले के भनेर तपाईँले ब्यालेन्स गर्ने बेलामा हामीलाई अब यसको काम सक्यो है, यो कति भएको छ हाम्रो जिरो भएको छ होइन। अब हामीले के गर्ने त जति भ्यालु आयो त्यसलाई ब्यालेन्स गर्नु पऱ्यो। जस्तै कि ब्यालेन्स गर्ने के भयो त हाम्रो अब सिबी र सी भयो। जस्तै कि हामीसँग सिबी मेम्बर छ भने अब यसलाई त हामीले दिने कुरै भएन होइन, ब्यालेन्स गर्ने यो न्युट्रल भइसक्यो भने यसलाई ब्यालेन्स गर्नको लागि खासमा के हुनुपर्ने हो भन्दाखेरि हामीले यो सीसँग भएको हामीले सबै मेम्बरलाई जोड्ने, जस्तै यो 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 तिनटैलाई हामीले जोड्ने, तिनटैलाई जोड्यो है, जोड्नुहोस् 5.6 + 0 - 26.67। अब जति हुन्छ त्यसलाई हामीले के गर्ने हो त यो डिस्ट्रिब्युसन फ्याक्टरले मल्टिप्लाई गरेर साइन चेन्ज गरेर लेख्ने हो, भनेपछि 6.52 आयो। फेरि यो तिनटैलाई जोडेका छौँ, यसलाई डिस्ट्रिब्युसन फ्याक्टरले मल्टिप्लाई गर्ने अनि त्यसको साइन चेन्ज गरेर यहाँ लेख्ने। तिनटैलाई जोडेका छौँ, त्यसलाई डिस्ट्रिब्युसन फ्याक्टरले मल्टिप्लाई गर्ने, साइन चेन्ज गरेर लेख्ने है। अनि यहाँ के छ त हाम्रो अब यसमा हेर्ने हो भने खासमा गर्ने के हो त डीसँग रिलेटेड होइन मेम्बर्सलाई हामीले ब्यालेन्स गर्छौँ होइन। सो यहाँ के हुने भयो त यसको भ्यालु अब यसमा हेर्नु त यसमा के छ त हाम्रो डिस्ट्रिब्युसन फ्याक्टर जिरो छ होइन। सो यसमा 26.6लाई हामीले ब्यालेन्स गर्ने बेलामा डिस्ट्रिब्युसन फ्याक्टरले मल्टिप्लाई गर्दा कति आउँछ जिरो भयो। यहाँ हामीले जिरो राखेको, केही नलेखिने भयो। त्यसै गरी जिरो छ त्यहाँ त जिरो आइहाल्यो होइन, वा केही नलेखिने भयो, ड्यास दिए नि भयो। अब क्यारी ओभर मोमेन्टमा मैले के भनेको छु त क्यारी ओभर मोमेन्टमा यो के हुन्छ त यो ब्यालेन्स हुनुभन्दा अगाडि यसले हाफ के दिइरहेको छ अरूलाई दिएर बसिरहेको हुन्छ। भनेपछि हाम्रो यो जुन सिबी छ भने यसले के गर्छ त हाफ बिसीलाई दिन्छ, तर बिसीले के भनेको छ त म तब लिन्न भन्छ, त्यही भएर यहाँ दिने कुरै भएन होइन। अघि नै मैले भनिसकेँ यसले अब भाग लिन्न। तर अर्को हेरौँ त अब अर्को के छ त सिबी र बिसीको कुरा सक्यो। अब सीको भयो कुरा मैले के भनेको छु त यो जुन सी भनेछ ब्यालेन्स गर्नको लागि के गरेको हुन्छ यसले त हाफ पहिला त अरूलाई दिन्छ होइन, आफ्नो सी छ भने त्यसको अपोजिटलाई सी छ भने इसीलाई दिन्छ। भनेपछि इसीमा के गर्नु पऱ्यो त यसको हाफ हामीले ट्रान्सफर गर्नु पऱ्यो मोमेन्ट, यसलाई टुले डिभाइड गरेर जति आयो त्यसलाई हामीले ट्रान्सफर गर्नु पऱ्यो। सो क्यारी ओभर मोमेन्ट भनेको यति हो, हाफ अरूलाई ट्रान्सफर गराउने। सिडी छ भने यसको उल्टा के भयो त यसको अपोजिट सिडी छ भने लेटरलाई अपोजिट गरेर बुझ्ने भएको सजिलोको लागि। सिडी छ भने डिसी, डिसीमा के गर्नु पऱ्यो त यसको हाफ मोमेन्ट त्यसले के गर्छ त दिएर के हुन्छ त आफू स्टेबल भइन्छ। भनेपछि यसको हाफ 4.42 भयो है, यति बुझ्नु पऱ्यो। त्यसपछि अर्को अब इसीको कुरा आयो होइन, यो मैले यहाँ कसरी आयो सुरुमा मैले भनिसकेको। यति के भयो त हामीले ब्यालेन्स र क्यारी ओभर मोमेन्टलाई बुझ्नु पऱ्यो। त्यसपछि फाइनल मोमेन्टको लागि हामी के गर्छौँ सबलाई क्यालकुलेसन गरिदिन्छौँ, सबलाई एड गरिदिन्छौँ, अरू केही गर्नु पर्दैन है। टेबललाई के गर्ने जस्ट यो टेबलको सबलाई लेख्ने होइन, यहाँ भएको भ्यालुलाई के गर्नु त हामीले जस्ट यो यो टोटल गरिसकेपछि लेख्ने हो क्या हामीले यो। त्यसपछि यो जोडेपछि यहाँ भयो, यो यहाँ लेख्यो, यो सबलाई जोडेर कति आउने भयो त 2.8। यसरी हाम्रो बिसीको मोमेन्ट कति आयो त 0, सिबीको यो, सीको लागि यो, यो, यो र यसरी के गर्छौँ त हामीले सबैको मोमेन्ट क्यालकुलेसन गऱ्यो है। सो यसरी मोमेन्ट डिस्ट्रिब्युसनको टेबलबाट हामीले बुझ्न सक्छौँ। र यो यति कुरा कन्सेप्ट भनेको अप्लाई गर्न जान्नुभयो भने अरू जस्तो क्वेसन आयो नि गर्न सक्नुहुन्छ। र यस्ता क्वेसनहरू हामीले अझै दुई तिनवटा प्र्याक्टिस गर्छौँ, मजाले तपाईँले ढुक्क हुनुहोस् होइन, क्लियर हुनेछ सबै कुराहरू। सो आजको लागि यति, thank you very much. र कसैलाई इक्जामको लागि प्रिपेयर गर्दै हुनुहुन्छ भने हामीले स्ट्रक्चर 1 र स्ट्रक्चर 2 को हामीले क्र्यास कोर्स सुरु गर्न गइरहेका छौँ। तपाईँले हामीसँग जोड्न सक्नुहुन्छ है। त्यसको लागि यहाँ मैले दिएको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ हामीलाई है। यसमा हामीले अरू धेरै कुराभन्दा पनि हामीले इक्जाम ओरिएन्टेड प्र्याक्टिस गरिरहेका छौँ। अनि जति पनि पास्ट क्वेसनहरू छ त्यसलाई हामीले पहिला चाहिने कन्सेप्ट क्लियर गर्छौँ है, र अनि चाहिने कन्सेप्ट युज गरेर हामीले पास्ट क्वेसनहरू सबै त्यहाँ प्र्याक्टिस गर्छौँ। सो तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। Thanks you very much, thanks for watching.